वास्तवमा जीवनमा हामीले सबैभन्दा महत्त्वपूर्ण केही समय जियौँ भने अहिलेको समय हो क्या। अचम्म लाग्न सक्छ, तर वास्तवमा हामीले पताउने कसको त? शास्त्रको नै त पताउनु पर्यो होइन र? गुरुहरूले जे कुरा हामीलाई दिएर जानुभयो, जे कुरा सिकाएर जानुभयो, आजभन्दा पहिला हजारौँ वर्ष पूर्व ज्योतिष शास्त्रमा लेखिएको छ सूर्योदय यति बजे हुन्छ। ज्योतिष शास्त्रमा लेखिएको छ यति बजेर यति जाँदाखेरि यति मिनट जाँदा सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ। अहिले वैज्ञानिकहरूलाई त्यो कुरो पत्ता लगाउनलाई करोडौँ डलर खर्च गर्नु परेको छ। तर हाम्रा ऋषिहरूले, हाम्रा विद्वान गुरुहरूले हजारौँ वर्ष पहिले लेखिदिएर जानुभएको छ। अब त्यस्ता दैवज्ञ त्रिकालदर्शी गुरुहरूले लेखेको शास्त्रमा विश्वास त गर्नै पर्यो, परेन त? त्यसकारणले शास्त्रले भन्छ जीवनमा अत्यन्तै महत्त्वपूर्ण समय कुन हो त भन्दाखेरि जतिखेर भगवानको नाम गाएर बसिएको हुन्छ, भगवानका लीला कथाहरू श्रवण गरेर बसिएको हुन्छ। जीवनमा यदि तिमीले राम्रो समय बितायौ भने त्यही समय भनेर बुझ्नु। आज हामीले कृष्ण जन्माउनु पर्ने थियो क्या। भागवतले भन्छ चतुर्थी कृष्ण जन्मनी, चतुर्थ दिनको दिवसको दिन कृष्ण जन्मनु पर्दछ। तर हामीले यहाँ सरासर कथा गर्न पनि अब यहाँ झाँकी हुन्छ, भजन कीर्तन हुन्छ, दानदाताहरू आउनुहुन्छ, सरासर कथा गर्न समय पनि नमिल्ने र कथा छोडेर फुत्त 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 छोडेर भाग्न बानी पनि नलाएर होला सायद आज कथा पुर्याउन बडा गाह्रो हो। त्यही भएर अलिकति केही समय अहिले कथा गर्नै पर्ने भयो। भगवान रामलाई जन्माएपछि बल्ल कृष्णको जन्म हुन्छ, बडा गाह्रो छ। रामै नजन्मिकन कृष्ण जन्मेर कामै छैन भन्नुहुन्छ भगवान्ले त सबैभन्दा पहिला। किनभने भगवान राम सप्तौँ अवतार हुनुहुन्छ भने कृष्ण अष्टम अवतार हुनुहुन्छ, यस्तो प्रकारले बताउनु भयो। र भगवान रामको वंशको विस्तार गर्नुहुन्छ। खटवाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् प्रतस्रवः अजस्ततो महाराजस्तस्मात् दशरथो भवत्। खटवाङ्गको पुत्र दीर्घबाहु भन्ने राजा हुनुभयो। दीर्घबाहु परम यशस्वी राजा हुनुहुन्थ्यो र दीर्घबाहुका अत्यन्तै तगडा अत्यन्तै यशस्वी पुत्र हुनुभयो रघु, जुन भगवानका रामचन्द्रका वंशमा अग्रज हुनुहुन्थ्यो। रघुकुल रघुवीर भनिन्छ नि भगवानलाई, रघुपति राघव राजा राम, यिनै रघुको नामबाट रघुकुलको वर्णन आउँछ। रघुका पुत्र हुनुभयो अज, अज भन्ने महाराज रघुकुलका पुत्र हुनुभयो र अजका पुत्र हुनुहुन्थ्यो महाराज दशरथ, जुन अयोध्याका राजा हुनुहुन्थ्यो। र महाराज दशरथको घरमा भगवान श्री रामचन्द्रले लक्ष्मण, शत्रुघ्न, भरतको साथमा अवतार धारण गर्नुभएको थियो। यस्तो प्रकारले महाराज परीक्षितलाई शुकदेव स्वामीजीले कथा वर्णन गर्नुहुन्छ। र ती रामचन्द्र भगवान कस्तो जन्ममा जन्मनुभयो त, कस्तो दिनमा जन्मिनुभयो भन्दा पहिला दशरथ महाराजका कुनै पनि सन्तान थिएनन् र सन्तान नभइसकेपछि गुरु वशिष्ठलाई बडा दुःख लाग्यो र गुरु वशिष्ठले विचार गर्नुभयो अब गएर राजालाई भनौँ भने उनलाई सन्तानको इच्छै नभएर हो कि किन हो, आएर दुःख गुनासो पनि गरेका छन्। वशिष्ठजीले विचार गर्नुभएको थियो माता कौशल्याको मनमा आफ्नो पुत्र खेलाउन पाए हुन्थ्यो भन्ने भाव आयो र राजा दशरथलाई गएर गुरु कहाँ गएर बिन्ती गरौँ भन्नुहुन्छ र गुरु कहाँ राजा जानुभएको छ। एक बार भूपति मन माही भई गलानी मोरे सुत नाई। एक बार भूपति मन माही भई गलानी मोरे सुत नाही। गुरु गृह गए तुरत महिपाला, चरण लागी कर विनय विशाला। एक बार भूपति मन माही भई गलानी मोरे सुत नाई। एकपटक राजाको मनमा विचार आयो, मेरो छोराछोरी सन्तान नभएर आज म यति दुखी भएको छु, गुरुको घरमा गएर गुरुसँग बिन्ती गर्नु पर्यो भनेर गुरुको आश्रममा पुग्नु भएको छ। निज सुख दुःख सब गुरु ही सुनायो, निज सुख दुःख सब गुरु ही सुनायो, कही वशिष्ठ बहुविधि समझायो, कही वशिष्ठ विधि बहु समझायो। एक बार भूपति मन माही भई गलानी मोरे सुत नाही। राजालाई मनमा बडा दुःख ग्लानी भएको छ र गुरुको घरमा गएर आफ्नो दुःख बिसाउनु भयो र गुरु वशिष्ठले भन्नुभयो, राजन चिन्ता नगर्नुहोस्, अब हजुर मेरो आश्रममा आउनुभएको छ, अब हजुरको सन्तानको उत्पत्तिको मैले विधि गर्नेछु भनेर ऋषि श्रृङ्गीलाई बोलाउनु भयो। ऋषि श्रृङ्गी कहाँबाट बोलाउनु भएको थियो भने गुल्मीबाट ऋषि श्रृङ्गीलाई बोलाउनु भएको छ। श्रृङ्गी ऋषि वशिष्ठ बोलावा, श्रृङ्गी ऋषि वशिष्ठ बोलावा, पुत्र काम शुभ यज्ञ करावा, पुत्र काम शुभ यज्ञ करावा, भक्ति सहित मुनि आहुति दीन्हे, भक्ति सहित मुनि आहुति दीन्हे, प्रगटे अग्नि चरु कर लीन्हे, प्रगटे अग्नि चरु कर लीन्हे। बडा दिव्य प्रकारले आज वशिष्ठले यज्ञ गरिदिनु भएको छ राजा दशरथको घरमा। दशरथको घरमा जसै वशिष्ठले स्वाहा स्वाधा यज्ञ हवन गर्नुभयो, प्रकट हुनुभयो अग्निदेव हातमा चरु लिएर। त्यो चरु राजा दशरथले आफ्नी पत्नीहरूलाई प्रसादको रूपमा वितरण गरिदिनु भयो र राजाका पत्नीहरू कौशल्या, सुमित्रा, कैकेयी तिनैजना रानीहरूबाट भगवान अब अवतरित हुने बेला भएको छ। योग लगन ग्रह बार तिथि सकल भई अनुकूल। योग अत्यन्तै राम्रो योग बनेको छ आज भगवान जन्मने। कस्तो योग बन्यो भन्दा नवम तिथि मधु मास पुनीता। नवमी तिथिको बेलामा अत्यन्तै आनन्द, त्यो मास चैत्र मासको बेलामा सबैजना आनन्दले प्रसाद दिएर सुतेको बेलामा दिउँसो 12 बजे आँपको रुखमा पनि बसेर घाम शीतल तापिरहेको बेलामा बडा राम्रो आनन्दले अल्छी लाएर कस्तो हुन्छ त चैतको बेला हैन, दिउँसो 12 बजे सबैजना आनन्दले आराम गरिरहेको बेलामा नवमी तिथिको बेलामा अत्यन्तै राम्रो। शुक्ल पक्ष अभिजित हरिप्रीता, शुक्ल पक्ष अभिजित मुहुर्तमा भगवान मध्य दिवस आती शीतल घामा, दिउँसो 12 बजे शीतल शीतल घाम लागिरहेको थियो। पावन काल लोक विश्राममा सारा संसार विश्राम गरिरहेको बेलामा भगवान भय प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी, भय प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी। भगवान प्रकट हुनुभएको छ र त्यो दिउँसोको बेलामा बडा आनन्द भएको छ र सबैजना नाच्न लागेका छन्, गाउन लागेका छन्, बडा रमाइलो भएको छ। कौशल्यामा के हुयो लाल बधाई बाधे, सबैले हात माथि उठाएर कौशल्यामा के हुयो लाल बधाई सारे भक्ताने, कौशल्यामा के हुयो लाल बधाई सारे भक्ताने, बाजो रे बाजो रे बाजो रे देखो आज ताल बधाई सारे भक्ताने, कौशल्यामा के हुयो लाल बधाई सारे भक्ताने। भगवान रामचन्द्र आज अयोध्यामा जन्मिनु भएको छ, सबैले खुसियाली मनाएका छन्।
नाचो रे नाचो रे नाचो रे देखो नौलो ताल, बधाई सारे भक्ताने। नाचो रे देखो सारे ताल, बधाई सारे भक्ताने। कौशल्या माँ के होयो लाल, बधाई सारे भक्ताने। जय हो, जय श्री राम। महलों में अंगना अंगने में पलना, महलों में अंगना अंगने में पलना, पलने में झूल रहे कौशल्या को लालना, पलने में झूल रहे कौशल्या को लालना। नजरा उतारो नजरा उतारू मैं तो नजरा उतारू बारंबार, बधाई सारे भक्ताने। नजरा उतारू बारंबार, बधाई सारे भक्ताने। कौशल्या माँ के हुयो लाल, बधाई सारे भक्ताने। जय हो। हात माथि उठाएर भगवान रामको जन्मोत्सव भइरहेको छ। जय हो, जय श्री राम। चलो रे चलो भक्तो अयोध्या को चलो, चलो रे चलो भक्तो अयोध्या को चलो, राम लला की आरती उतारो, राम लला की आरती उतारो। आओ सजाओ आओ सजाओ आओ सजाओ पूजा थाल, बधाई सारे भक्तों ने। आओ सजाओ पूजा थाल, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने। कौशल्या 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 माँ के हुयो लाल, बधाई सारे भक्ताने। कौशल्या माँ के हुयो लाल, बधाई सारे भक्ताने। कौशल्या माँ के हुए लाल, बधाई सारे भक्ताने। कौशल्या माँ के हुए लाल, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने। जय जय श्री राम, जय श्री राम। रामचंद्र भगवान को बड़ा दिव्य आज भगवान सियावर रामचन्द्र भगवान को आज अयोध्यामा बडा धुमधामसँग जन्मोत्सव मनाइएको छ। भगवान रामको बडा दिव्य लीलाको विषयमा आज सुखदेव स्वामीजीले वर्णन गर्नुहुन्छ। गुरुवर्थी त्यक्त राज्यो व्यचरदनुवनम पद्मपद्भ्यं प्रियाय पाणिस्पर्श क्षमाभ्यं रजित पथरुजो यो हरिन्द्रानुजाभ्यं वैरूप्याक्षूर्पणाख्या प्रिय विरहरोषा रोपितो भीद्रिम्बा त्रस्ताब्धिर्बद्ध सेतु खलदवदहन कोशलेन्द्रोवतानः। भगवान श्रीराम आफ्ना पिता राजा दशरथको सत्य वचन त्यो जुन बाणी थियो, जुन प्रतिज्ञा थियो, त्यो प्रतिज्ञा आफ्नी कैकेयीलाई राजा दशरथले गरेको वचनलाई पालन गराउनको निमित्त आफ्नो राजपाट छोडेर वनमा जानुभयो। वनमा गएर 14 वर्षसम्म राम वनवासी भएर बस्नुभएको छ। यति चरण कोमल, यति सुकुमार ती रामका अत्यन्तै सुकोमल चरण कोमल आज नाङ्गाई खुट्टा वन वन भड्किनु भएको छ र सीताजी पनि पछि पछि, लक्ष्मणजी पनि पछि पछि लागेर आज जङ्गलमा गएर सुग्रीवसँग मित्रता गरेर हनुमानजीको सहायता लिनुभएको छ र सीताजीको हरण भयो। बडा दुःखको कुरो, आज सीताजीलाई रावणले छक्काएर हरण गरेको छ। कस्तो प्रकारले छक्कायो त भन्नुहुन्छ भने रावणले आयो जोगीको वेश लिएर अलख निरञ्जन भन्दै आएको छ र सीता मातालाई लक्ष्मणजीले एउटा रेखा बनाएर छोड्नु भएको थियो, यो रेखाबाट बाहिर ननिस्कनु है भाउजू भनेर। तर रावणले भन्छ रेखाबाट बाहिर आएर देऊ मलाई भनेर रावणले भनिसकेपछि माता सीता रेखाबाट बाहिर आएर दिन थाल्नु भएको थियो। रावणले अपहरण गरेर लिएर जान्छ। माता सीताको हरण भइसकेपछि सुग्रीवको सहाराले, हनुमानजीको सहाराले भगवान रामले माता सीतालाई खोजेर लिएर आउनुहुन्छ, रावणको वध गर्नुहुन्छ र अन्तिममा अयोध्यामा गएर भगवान रामको धुमधामसँग राज्याभिषेक हुन्छ। सीता कथा श्रवणदीपितरिक्षेण सृष्टिं विलोक्य नृपते दशकन्धरेण जग्नेवतर्वपुषा स्रवतोपकृष्टो मारीच मासु विशिखेन यथा कमग्रह। आदौ राम तपोवनादिगमनं हत्वा मृगः काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्ण हरणम् इत्यादि रामायणम्। एउटै श्लोकमा सुखदेव स्वामीजीले परीक्षितलाई रामकथा श्रवण गराइदिनु भएको छ र यस्ता प्रकारले रामकथा पुरा भयो। कृष्ण भगवानलाई नजन्माइकन जान भन्न है, हेर्नुहोस्, कृष्ण भगवान 12 बजे जन्मिनु भएको थियो, त्यही भएर धार चाहिँ भएको हो कि फेरि। यहाँहरूले सोच्नुभयो होला ढिलो ढिलो गर्नुभयो भनेर, ढिलो गरेको होइन, जानी जानी गरेको। भगवान कृष्ण कति बजे जन्मिनु भएको थियो? 12 बजे। तर हामीले 12 बजाउन नआत्तिनु होला फेरि। राम कति बजे जन्मिनु भएको थियो? दिउँसोको 12 बजे। कृष्ण रातिको 12 बजे जन्मिनु भएको। त्यसकारणले हामीले अलि राति नै होस् भनेर हो। सबैजना एकैछिन धार्जले बस्नु होला। अब यहाँ अत्यन्तै मनमोहक बालकृष्ण भगवान आउँदै हुनुहुन्छ, साना डल्ले के जन्मन साथ हामीलाई दर्शन दिन आउनुहुन्छ केही समयमा। अब जन्मको वातावरण गर्न मिलाउनुको लागि यहाँ कथा भन्नुपर्छ फेरि। हेर्नु, एकैछिन शान्त भएर सबैजना बस्नु होला, सबैजना शान्त भएर एकैछिन बसिदिनु होला। जति आत्तिए पनि यस्तै हो, हेर्नुहोस्। फेरि भागवत कुञ्जनीमा लाउने हो यो ठाउँमा, अहिले कति वर्षमा लागेको हो, फेरि यस्तो समय आउला नआउला, अब आनन्दले केही समय बस्नु होला। भगवान सुखदेव स्वामीजीले परीक्षित राजालाई कथा सुनाउँदै हुनुहुन्छ। भगवान रामको जन्म भइसकेको छ। परीक्षित राजाले प्रश्न गर्नुभयो, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। हे गुरुदेव, हजुरले विस्तारपूर्वक सूर्यवंशको विस्तार गर्नुभयो, चन्द्रवंशहरूको विस्तार गर्नुभयो। अब त मलाई भगवान श्रीकृष्णको लीला संक्षेपमा बताउनु भएको थियो, अब विस्तारमा सुन्न मन लागिसक्यो। किनभने भगवान श्रीकृष्ण त मेरा कुलदेवता हुनुहुन्छ भनेर राजा परीक्षितले भन्नुभयो। निवृत्त तर्सैरुपगीयमानात् भवौषधाश्रोत्र मनोभिरामात् कौत्तम श्लोक गुणानुवादा पुमान विरचित बिना पशुघ्नात्। जुन भगवान श्रीकृष्णले हाम्रा पुर्खाहरूलाई, मेरा हजुरबुवाहरूलाई त्यस्तो महाभारत रूपी भवसागर पार गराउनको निमित्त असाध्यै सहयोग गर्नुभएको थियो, त्यस्ता जीवनमुक्त महापुरुष भगवान श्रीकृष्णको कथा सुनेर को तृप्त होला र प्रभु। त्यस कारणले श्रीकृष्णचन्द्र भगवानको सुख दिनेवाला रसिला गुणानुवादहरू सुनाइदिनु होस् भनेर बिन्ती गर्नुभएको छ राजाले। अब आज भगवान श्रीकृष्णको लीलाले युक्त भएको श्रीमद् भागवत महापुराण कथा हामीले सुन्दै आएका थियौँ, तर अब कृष्ण भगवानको जन्मदेखिको कथा विस्तारपूर्वक सुखदेव स्वामीजीले यहाँ भन्न थाल्नुभयो र भन्नुहुन्छ, एक पटकको कुरा हो राजन, ब्रह्मालोकमा गाईको रूप धारण गरेर धरती माता रुँदै जानुभएको छ। हे ब्रह्माजी, सारा संसारमा अपराधीहरू पापीहरू बढे, अहंकारीहरू बढे र मलाई बडा भार भयो, कृपा गरी बक्सियोस् भनेर भन्दा ब्रह्माजीले सारा देवी देवताहरूले लिएर क्षीर सागरमा भगवान नारायण सुतेको ठाउँमा पुग्नुभयो। तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुष सुक्तेन उपतस्थे समाहितः। समुद्रतिर फर्केर ब्रह्माजीले सारा देवी देवताहरूको साथमा हरिओम स्वस्ति सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात समोमेघुं सर्वतस्प्रद्वात तिष्ठत साङ्गुलम् पुरुषैवेदगं यद्भूतं यच्च भाव्यमूतामृतत्वस्य सानो एतन्नेनातिरोहति एतावान् समे मातोन्दायास पुर्खपादस्य भूतानि त्रिपादस्य मृतन्दिवे। यस्ता प्रकारका 16 मन्त्रहरूद्वारा भगवानको स्तुति गर्न थाल्नुभयो। र भगवानले ब्रह्माजीको अन्तर्हृदयमा प्रकट हुनुभयो र भन्नुहुन्छ, हे ब्रह्माजी, वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। अब म वसुदेवजीको घरमा स्वयं जन्म लिने थालेको छु, जन्म लिँदैछु। सबैलाई अब वृन्दावनमा, त्यो ब्रजधाममा, मथुरामा जन्म लिनको लागि भनिदिनुहोस्, हजुर पनि जन्म लिनुहोस्। भगवानले भन्नुहुन्छ, अब म जानुभन्दा पहिला देवी देवताहरू सबै त्यो ठाउँमा गएर तयारी गर्नु क्या, गएर सबै जन्मिनुहोस् त्यो ठाउँमा भनेर मथुरामा सबै देवी देवताहरू फटाफट जन्मिन थाले। अब यता सातौं गर्भ जब जन्मिन थालेका छन्, यस्तो प्रकारले भन्न थाले कि देवी देवताहरू तयारी गर्नको लागि मथुरामा जन्मिएका छन्। ब्रह्माजी पनि जन्मनुभयो, सारा देवी देवताहरू आफ्नो जन्मिएका छन्, अप्सराहरू सबै वेदका ऋचाहरू, देवी देवताहरू अप्सराहरू सारा जन्मिए, गोपी ग्वालहरू बनेर। अब यता भगवान की माता देवकी र पिता वसुदेव हुनुहुन्छ, उहाँहरूको विवाहको प्रसङ्ग गर्नुहुन्छ। र विवाहको प्रसङ्गमा यहाँ देवकी छोरी देवकीको विवाह सुरसेनका छोरा वसुदेवसँग हुँदैछ र कंस पनि बडा उत्साहित भएको छ आज उग्रसेनको दरबार मथुरामा। र आफ्नी बहिनी, अङ्कलकी छोरी बहिनीलाई विवाह गरेर विदाईको बेलामा हजारौँ सुनका घोडाहरू, सुनका रथहरूले लादिएका ती घोडाहरू त्यहाँ सबै रथहरू तान्नको लागि तयार भएका छन्। आज विवाहका दुन्दुभीहरू बजिरहेका छन्, पञ्चबाजाहरू बजिरहेका छन्, शङ्ख घण्टा नगडाहरू बजेका छन्। बडा रमाइलो वातावरण छ आज विवाह भइरहेको वसुदेव देवकीको। कंसले देवकीको रथ मैले आफै लिएर पुर्याउन जान्छु, मेरी बहिनी मलाई साह्रै प्यारी छन् भनेर कंस त्यहाँबाट रथमा चढेर देवकीको त्यो रथलाई हाँक्न थालेको छ। जसै देवकीको रथलाई अलिकति अगाडि बढाएर लिएर जाँदै थियो, कंसलाई त्यहाँ एउटा आकाशवाणी सुनियो। बडा डरलाग्दो आवाज आउँछ, हे दुष्ट कंस, तैँले जसलाई पुरस्कृत गरेको छस् तिनै देवकीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ भनेर जसै आकाशवाणी सुन्छ कंस बडा डराउँछ, है को बोल्यो, को बोल्यो, कहाँबाट बोल्यो भनेर यताउता हेरेको छ। आकाशवाणी, आकाशवाणी भन्ने त्यहाँ प्रमाणित भइसकेपछि कंस झुरुक्क उठ्छ र रथबाट तल झर्छ र आफ्नी बहिनी देवकीलाई च्याप्प जगल्टा समातेर घिसार्दै तल लिएर आउँछ। यहाँ तल आइज, तेरो आठौँ गर्भबाट मेरो मृत्यु जन्मिने न, अब न बाँस रहन्छ न बाँसुरी बाज्छ, न रहे बाँस न बजे बाँसुरी, अब तँलाई नै सिद्ध्याइदिन्छु भनेर देवकीलाई लछार र पछार गर्न थाल्यो। वसुदेवले बडा डराएर प्रार्थना गरेका छन्, हे कंस महाराज, हजुर यस्ता प्रतापी भएर हजुरको इज्जत प्रतिष्ठा कति ठुलो छ, तर आज हजुरले यस्तो नराम्रो काम गर्नु, यस्तो यो स्त्रीलाई यस्तो काम गर्नुहुन्न, यस्तो बच्चा स्त्रीलाई मारेर हजुरको यस कसरी फैलिएला, अपयसै फैलिन्छ भनेर धेरै सम्झाउनु भयो। र कंसले भन्छ, ठिक छ, त्यसो भए जन्मेका जति सबैलाई मेरो ठाउँमा मेरो दरबारमा लिएर आउनु, तिमीहरू दुइटालाई मैले जेलमा हालिदिन्छु भनेर जेलमा बन्द गरिदिएका छन्। र वसुदेव र देवकीका जब पहिलो बच्चा जन्मिएका छन्, त्यो पहिलो बच्चालाई लिएर गएर वसुदेवले कंस महाराजको चरणमा राखिदिए। कंसले यसो हेऱ्यो, ल ठिक छ, यसबाट मलाई खतरा छैन, मलाई खतरा त आठौँ गर्भबाट लैजाऊ भनेर कंसले भनेको छ। नारदजी आउनुभयो र फेरि नारदजीले भन्नुभयो, हे राजा कंस, यस्तो तालले त हुँदैन, आठौँ गर्भ भनेको अगाडिबाट गर्ने हो कि पछाडिबाट गर्ने हो कि, देवताहरू यसै पनि बडा छल गर्न माहिर छन्, त्यसकारणले हजुर सावधान हुनुहोला भनेर नारदजीले सम्झाउनु भयो। किनभने कंसको पापको घडा भरियोस् र भगवान छिटो धरतीमा आउनुहोला भनेर। कंसले फेरि ती आफ्ना भान्जालाई बोलायो र मार्यो। देवकी बडा रोएकी छन्, दाजु यस्तो मार्नुभन्दा पहिले बरु सुरुमै मारिदिएको भए हुन्थ्यो भनेर बडा रोइन्। सातौँ गर्भ भगवान बलराम शेषनाग आउनुभएको छ देवकीको गर्भमा। र भगवानले योगमायालाई भन्नुभयो, शेषजी गएर सातौँ गर्भ देवकीको गर्भमा प्रविष्ट हुनुभएको छ, तर दुष्ट कंसले मार्छ। हे योगमाया, तिमीले देवकीको गर्भबाट निकालेर रोहिणीको गर्भमा लाएर स्थापित गरिदेऊ भनेर भनिसकेपछि योगमायाले देवकीको गर्भबाट बलरामजीलाई निकालेर रोहिणीको गर्भमा लाएर राखिदिनु भयो।
र आठौं गर्भको रूपमा भगवान स्वयं देवकीको गर्भमा प्रविष्ट हुन थाल्नु भएको छ। सारा देवी देवताहरू खुसी भएका छन्, सबै रमाएका छन्। आज त्यो जेलमा झल्ल प्रकाश आयो, बडा दिव्य प्रकाश आयो, अत्यन्तै रमाइलो भयो, राम्रो भयो। आज भगवान विश्वात्मा भक्ता नाम भयंकर आविवेशांशभागेन मन आनक दुन्दुबे। आनक दुन्दुबी तिनी वसुदेवजीको मनमा आज परमात्मा गएर निवास गर्नुभयो। वसुदेवजीको माध्यमबाट देवकीको गर्भमा गएर भगवान प्रविष्ट हुनुभएको छ। गर्भमा भगवान आइसक्नुभयो भन्ने थाहा पाएपछि ब्रह्म इन्द्र आदि देवी देवताहरू आएर गर्भमा स्तुति गर्न थालेका छन्। हे भगवान, हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ धराधाममा। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्यम सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्न। हे प्रभु, हजुर सत्य संकल्प हुनुहुन्छ, हजुर अत्यन्तै श्रेष्ठ साधन हुनुहुन्छ र सृष्टिको पूर्वमा प्रलय पश्चात पनि यो संसारमा केवल हजुरको अस्तित्व बच्छ, अन्य सबै असत्य वस्तुहरू सबै नष्ट भएर जान्छन्। पृथ्वी, जल, तेज, वायु र आकाश यिनी पाँचै तत्त्वमा दृश्यमान सत्य हजुर नै हुनुहुन्छ र नदेखिने सत्य पनि हजुर नै हुनुहुन्छ। अन्तर्यामी स्वरूप विराजमान हजुर नै हुनुहुन्छ। दृश्यमान जगतका परमार्थ स्वरूप परमात्मा, सबैका आधार मधुर वाणी, सबै कुरा जे जस्तो हो सत्य स्वरूप परमात्मा हजुर नै हुनुहुन्छ। त्यसकारणले हे सत्य स्वरूप परमात्मा हजुरलाई बारम्बार वन्दना गर्दै धराधाममा हार्दिक स्वागत गर्दछौँ भनेर भन्नुभएको छ। र तृतीय अध्यायमा शुकदेव स्वामीजीले परीक्षितलाई श्रीकृष्ण भगवानको प्राकट्यको बेला आउन थाल्यो भनेर सावधान गर्नुभयो। परीक्षित, अब भगवान जन्मिने बेला भयो, सावधान भएर सुन। अथः सर्वगुणोपेतः कालः परमशोभनः यरिहो वा जन जन्मर्क्षम शान्तर्छ ग्रहतारकम। हे परीक्षित, अब समस्त शुभ गुण दोषहरू युक्त त्यो समय आयो जुन दोषहरूबाट मुक्त भएको छ। कस्तो समय भन्दा रोहिणी नक्षत्र, अझ असारको बेला बडा दिव्य, हेर्नुहोस् पानी बर्सिरहेको छ, झम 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 पानी, भ्यागुताहरू टर्र टर्र कराइरहेका छन्, बादल आज आकाशमा गुन्जिरहेको छ। बदरिया बर्से रे बर्से, बदरिया बर्से रे बर्से, बादल घन न न न गरजे, बिजुली चम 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 चमके, बदरिया बर्से रे बर्से, बदरिया बर्से रे बर्से। बडा दिव्य त्यो बर्खाको समय आयो, बडा आनन्दको समय छ। सबैजना खेतीपातीमा रमाइरहेका छन्, हरियाली चारैतिर घाँसहरू पलाएको छ, बुटा वृक्षहरू पनि बडा कलकलाउँदा हरिया भएर आएका छन्। आज डढेलो लागेका जङ्गलहरू पनि हरियालीले भरिएको छ। सारा दिशाहरू स्वच्छ छन्, प्रसन्न छन्। आज ग्रहहरू नक्षत्रहरू पनि बडा शान्त भएर भगवानको अभिनन्दन गर्नको लागि तयार भएर सौम्य भएर बसेका छन्। आकाशमा निर्मल ताराहरू चमचम चमचम चम्किरहेका छन्। पृथ्वीमा बडा बडा नगरहरू, छोटा छोटा गाउँहरू, अहिरहरूको बस्ती आदिहरू सबै आनन्दमा मङ्गलमय भएर बसिरहेका छन्। जताततै नदीहरू पनि निर्मल जलहरू बगिरहेको छ। रात्रिको समयमा सरोवरमा कमल पनि खिलेको छ। वनका वृक्षहरू पनि आज अत्यन्त हरिया रङ्गी बिरङ्गी पुष्पहरूले आज फुलहरू फुलेका छन्, बडा आनन्दित छ। पन्छीहरू चकचकाइरहेका छन्, चराहरू कराइरहेका छन्, आज भमराहरू गुनगुनाइरहेका छन्। अत्यन्तै पवित्र समय आयो। शीतल मन्द सुगन्ध वायु बाबो वायु सुखस्पर्शः गन्ध पुण्य वह शुचि। अन्य सबै ब्राह्मणहरू पनि अग्निहोत्र पनि आज अत्यन्तै आनन्दले तयार भएर बसेका छन्। आज कंसको अत्याचारले आतिएका सबै जीवहरू अब कंस मर्ने बेला हुन्छ, भगवान आउनुहुन्छ र हामीलाई उद्धार गर्नुहुन्छ भनेर बडा सावधान भएर बसेका छन्। बिस्तारै बिस्तारै असारको महिना सकियो, श्रावणको महिना सुरु भइसक्यो। ल हेर्नु, साउनको महिना आयो, बडा रमाइलो, आहा कति आनन्द साउनको महिना। आज स्वर्गका देवताहरू पनि बाजा गाजा लिएर भगवानको स्वागत गर्नको लागि तयार भएर बसेका छन्। किन्नरहरू नाच्नको लागि, गन्धर्वहरू गाउनको लागि, सिद्धहरू चारणहरू भगवानको मङ्गलमय स्तुति गर्नको लागि, विद्याधरहरू अप्सराहरू नाच्नको लागि तयार भएर राम्रा राम्रा वस्त्रहरू लगाएर शरीर चिटिक्क परेर आज मथुरा धाममा, ब्रजधाममा भगवान श्रीकृष्णको कतिखेर जन्म होला भनेर आनन्दित भएर बसेका छन्। निशिथे तमोद्बोधे जायमानि जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशयः। आविरासित यथा प्राच्यं दिशीन्दुरिव पुष्कला। अब त्यो सबै आउन थाल्यो, सारा देवी देवताहरू चुपचाप भए। आज आकाशमा सन्नाटा छ। शङ्ख लिएर बजाउनको लागि देवताहरू तयार भएर बसेका छन्। ब्रह्माजीले भन्नुहुन्छ, हे देवता हो, सबैले ढकियामा फुल लिएर पुष्पवृष्टि गर्नको लागि तयार भएर बसेका छन्। सबैले तयार, जलहरू पनि आज कलशमा भरेर सबै लाइनमा लगाएका छन्। समुद्र पनि आज छालहरू नहालिकन अत्यन्त सौम्य भएर भगवानको आगमनको प्रतीक्षा गरिरहेको छ। जन्म मृत्युको चक्करबाट छुटाउनको लागि भगवान जनार्दनको अवतारको समय आइसक्यो। चारैतिर अन्धकारको साम्राज्य थियो, चारैतिर अन्धकारै अन्धकार रात्रिको समयमा। अब त्यो रात्रिको समयमा अष्टमीको बेलामा साँझको 8 बजिसक्यो, 9 बज्यो, सबैजना सावधान भएर बसेका छन्। 10 पनि बजिसक्यो। ल है भगवान अब जन्मिने बेला भयो भनेर सबैजना बडा आनन्दित भएका छन्, रोमाञ्चित भएका छन्। ओहो भगवान आज देवकीको गर्भबाट प्रकट हुनुहुनेछ भनेर सबैजना तयारी भए। 10:30 बजिसक्यो। भानु सर जन्माउने हो त? 10:30 बजिसक्यो। हुन त अब बेला पनि आउँदैछ, 11 बजिसक्यो। 11 बज्यो मथुरामा, यहाँ त बजेको छैन फेरि। चारैतिर चराचुरुङ्गीहरू कराउन थालेका छन्। 11:30 भइसक्यो। हेर्नुहोस्, हेर्दा हेर्दै घडी टक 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 घडीको सुई चलेको छ। 11:45 भयो, 11:45 भयो। आज जेलमा बडा सन्नाटा छ। आज कंसको जेलमा सबैजना 11:45 भएपछि सारा जेलका पुलिसहरू, प्रहरीहरू सबै निदाएछन्, भसक भुसुकै निदाए। कोही बोलेको आवाज छैन, केवल घडीको आवाज मात्रै सुनिन्छ। 11:45 भयो, अब 5 मिनट मात्रै रह्यो। ल है तयार भयो, सबैजना तयार हुनुहुन्छ नि होइन? हामी तयार छौँ, तयार छौँ। त्यसै बेलामा जसै रातिको 12 बज्यो, तमद्भुतम बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सवत्सं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोध सौभगम। त्यो जेलमा वसुदेव र देवकीले बडा दिव्य दृश्य देखे। झलललललललललल जेलमा अत्यन्तै पवित्र एउटा उज्यालो प्रकाश जाज्वल्यमान भयो र भगवान चार हातले युक्त भएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, वक्षस्थलमा अत्यन्तै राम्रो श्रीवत्सको चिन्ह धारण गर्नुभएका, गलामा कौस्तुभ मणि झलमलाइरहेको छ, वर्षाकालीन मेघको समान सुन्दर श्यामल शरीरमा मनोहर पीताम्बर वस्त्र फहराइरहेको छ, वैदुर्यले किरीट कुण्डलहरू सुनका लगाउनु भएको छ, घुङ्ग्राले बाल यताउता हल्लिरहेको छ, सूर्यको किरण समान चम्किरहेको, कमरमा चमचम चम्केको करधनी, हातमा बालाहरू चम्किरहेका छन्, बाजुबन्द कलाइमा चम्किरहेका छन्, कङ्कणहरू शोभायमान भइरहेका छन्। अत्यन्तै राम्रो आभूषणले सुशोभित भएर भगवान श्री हरि प्रकट हुनुभयो। श्री लक्ष्मीनारायण भगवानको जय हो, बालकृष्ण भगवानको जय हो। यस्तो दृश्यलाई देखेर देवकी र वसुदेवले हात जोडेर भन्छन्, हे भगवान, हामीले त सोचेका थियौँ बच्चा भएर जन्मिनुहुन्छ भनेर, अब यत्रो बुढो जन्मिनु भयो एकैचोटि, अब कसरी खेलाउने हो काखा? भगवानले भन्नुभयो, चिन्ता नगर्नुहोस् आमा, हजुरहरूलाई याद दिलाउनको निमित्त म यसरी जन्मेको हुँ, यसरी आएको हुँ के। हजुरहरू धेरै पहिल्यैदेखि नै, धेरै जन्मदेखि मलाई पुत्र रूपमा प्राप्त गर्नको लागि इच्छुक हुनुहुन्थ्यो। हजुरहरूले धेरै तपस्या गर्नुभयो र हजुरका कोखबाट म तेस्रो पटक जन्मिँदैछु भनेर भगवान श्रीकृष्णले भन्नुभयो र भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, म अब बच्चा भइदिन्छु भनेर सानो बच्चा भइदिनु भयो। भगवान पुग्लो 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 खेल्न थाल्नुभयो र भगवानले भन्नुहुन्छ, त्यो टोकरी छ नि हजुरलाई खाना लिएर आइदिने टोकरी, त्यसमा राखेर मलाई गोकुलमा लिएर गएर त्यहाँ योगमाया छन्, साटेर लिएर आउनु होला। वसुदेवले भन्छन्, हे भगवान, त्यो कंसले ती नानीलाई मार्छ, त्यस्तो अपराध गर्न त भएन नि। भगवानले भन्नुहुन्छ, तिनी योगमाया हुन्, तिनलाई कसले मार्न सक्छ र?
यो मेरो लीला हजुरले पनि बुझ्न गाह्रो छ, जानुस् मैले जे भनेको त्यही गर्नुहोस् भनेपछि त्यो कंसले खाना लिएर आउने टोकरीमा भगवान श्रीकृष्णलाई राखेर आज यमुनाजीमा बाढी आएको छ, बर्खा झम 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 परेको छ, यमुनाजी बढेकी छन्, भगवानलाई टोकरीमा राखेर गोकुलतिर लिएर गइरहेका छन्। गोकुलमा जसै वसुदेव पुग्नुभयो, वसुदेव पुग्न साथ त्यहाँ हेर्नुभयो यशोदाको छेउमा एउटी नानी जन्मिएकी छन्, च्याख्या रोइरहेकी। ती नानीलाई उठाउनु भयो र टोकरीमा राख्नुभयो, भगवान बालकृष्णलाई त्यहाँ सुताइदिनु भयो र त्यो टोकरी बोकेर आउनुभयो। जसै जेलभित्र प्रवेश गर्नुभएको छ सारा द्वारहरू गेटहरू आफै धडाधड बन्द हुन थाले र भित्र जसै पुग्नुभयो योगमाया भित्र रुन थालिन्, च्या च्या गरेर रुन थालेको सुनेर सारा सैनिकहरू जागे, महाराज महाराज हेर्नुहोस् जेलमा आज आठौँ गर्भदेवकीको प्रकट भइसक्यो भनेर जसै कंसले सुन्यो, कहाँ कहाँ भन्दै कंस दौडिँदै दौडिँदै आयो। अब यी मार्छु भन्दै गएर च्याप्प समात्यो र टास गर्दै भने तैँले मलाई मार्ने त आठौँ गर्भ तँलाई मैले नमारी छोड्दिनँ भनेर ढुङ्गामा पछारेर मार्छु भनेर माथि उचालेको थियो। योगमाया फोत्त उडेर आकाशमा गएर चारवटा हातले युक्त हुनुभयो र भन्नुहुन्छ, दुष्ट कंस तैँले मलाई मार्ने त्यस्तो हिम्मत तेरो छैन, त्यति आँट छैन, तँलाई मार्ने बरु गोकुलमा पैदा भइसकेको छ भनेर भन्नुभयो र अन्तर्ध्यान हुनुभयो। कंस झन आत्तियो। अब कंस डराएर थर्र कामेर दौडिँदै गयो, राति सुत्न सकेन। भोलिपल्ट के के गर्यो के के गर्यो त्यो पछि सुनाम्ला। अब हामी जाउँ गोकुलतिर। गोकुलमा के भयो त भन्दा गोकुलमा भगवान श्रीकृष्ण खेलिरहनु भएको थियो। बिहान नन्द बाबाकी बहिनी सुनन्दा भाउजू पाहुनी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भनेर सेवा गर्न आएर बसेको थिइन्। बिहानै भाउजूलाई उठाउनु पर्यो भनेर जानुभएको त पुग्लो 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 खेलेका बालकृष्णलाई देखेर बडा आनन्दित हुनुभयो सुनन्दा। दौडिँदै जानुभयो, हो नन्द बाबा नन्द बाबा एउटा खुसीको कुरा छ क्या। नन्द बाबाले बिहानै गोबर फाल्दै हुनुहुनेछ, के हो किन आत्तिएको यसरी, साह्रै खुसीको कुरा छ, हजुरको छोरो जन्म नि नन्द बाबा भनेर। छोरो नन्द बाबा हतार हतार आफूले लगाएको मणिको माला निकालेर बहिनीलाई लगाइदिनु भयो, ल मोज गर कहाँ हो खै भन्दै नन्द बाबा दौडिँदै दौडिँदै जानुभयो र छोरोलाई देखेर बडा आनन्दित हुनुभयो। जताततैबाट हल्ला खल्ला फैलियो, आज नन्द बाबाको घरमा छोरो जन्मिएको छ। नन्द बाबा ब्रजका मुखिया हुनुहुन्थ्यो, आज हाम्रो मुखियाको घरमा छोरो जन्मिएको छ, लाला जन्मिएको छ भनेर चारैतिरबाट धुमधामसँग बधाई गाउन आए। कोही कताबाट आए, कोही कताबाट आए, सोहरहरू गाए रे। आज कृष्ण के होई है जनमवा, बधाई गावा सोहार हो, मिली जुली गावे के बधैया, बधैया गावा सोहार हो, आज कृष्ण के होई है जनमवा, बधाई गावा सोहार हो, आज कृष्ण के होई है जनमवा, बधाई गावा सोहार हो। धेरै टोलीहरू आए, एउटा मात्रै टोली हो र फेरि अर्कातिरका टोलीहरू आए। जायो यशोदा ने लल्ला मुहल्ला में हल्ला सो मच गयो, जायो यशोदा ने लल्ला मुहल्ला में हल्ला सो मच गयो, जायो यशोदा ने लल्ला मुहल्ला में हल्ला सो मच गयो, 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 जायो यशोदा ने लल्ला मुहल्ला में हल्ला सो मच गयो, जायो यशोदा ने लल्ला मुहल्ला में हल्ला सो मच गयो। फेरि उतातिरका वृन्दावनतिरका ढोलक लिएर आए र भन्छन्, हो नन्द बाबा हामी पनि आयौँ है, हजुरको घरमा छोरा जन्मिएको बधाई हो। सबैले बधाई दिनुहोस् त हातमाथि उठाएर, नन्द बाबा बधाई हो। नन्द जी के अंगना में बज रहे आज बधाई, नन्द जी के अंगना में बज रही आज बधाई, सौ सौ बार बधाई लोगों, सौ सौ बार बधाई लोगों, लाखों लाख बधाई, नन्द जी के अंगना में बज रहे आज बधाई, नन्द जी के अंगना में बज रहे आज बधाई, नन्द जी के अंगना में बज रहे आज बधाई। बडा दिव्य प्रकारले बधाईहरू गाउन थाले। नेपालतिरबाट पनि गएछन् फेरि मादल लिएर, बडा धुमधाम भयो। अब यो दृश्य हामीले झाँकीको मार्फतबाट हेर्नेछौँ। झाँकी।
शुभ स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं शुभ स्वागतं, स्वागतं शुभ स्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं शुभ स्वागतं, स्वागतं शुभ स्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं शुभ स्वागतं, स्वागतं शुभ स्वागतं, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, स्वागतं कृष्ण,